संसदका दुई ठूला राजनैतिक दल नेपाली कांग्रेस र नेकपा एमाले सहित सातवटा राजनैतिक दलहरू यति बेला सरकारमा छन्। 21 जना विभागीय र 3 जना राज्यमन्त्री गरी 24 जना मन्त्रीको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका छन्। गत असार 17 गते कांग्रेस र एमाले बीचको सातबुँदे सहमतिको जगमा बनेको वर्तमान सरकारले त्यो बेला सरकारको स्थायित्व, संविधान संशोधन र सुशासनलाई मुख्य एजेन्डा बनाएको थियो। तर सरकार गठनको 9 महिना बितिसक्दा पनि सुशासनको मामलामा सरकार कमजोर देखिएको छ। एकातर्फ नागरिकमा सरकारप्रतिको असन्तुष्टि बढ्दो छ, अर्कोतर्फ व्यापक भ्रष्टाचारले गर्दा नेपालले अन्तर्राष्ट्रिय विश्वास गुमाउँदै गइरहेको छ। यसले मुलुकका लागि थप चिन्ता बढाएको छ।
अहिले चाहिँ जनस्तरसम्म पनि भ्रष्टाचार वा व्यतिथिको कुराहरू पुगिसकेको छ। त्यस कारणले गर्दा भ्रष्टाचार हटाउनको लागि एउटा ठुलो शल्यक्रिया चाहिन्छ। अहिले सामाजिक मूल्य संस्कृति, राजनीतिको अपराधीकरण, कर्मचारीको भ्रष्टीकरण हैन र आम सञ्चारका माध्यमहरूको चाहिँ तपाईँको आग्रहीकरण, यति चारवटा कुराहरूले गर्दा भ्रष्टाचार मौलाएको छ।
सरकार सञ्चालनको जिम्मेवारी पाएका 21 जना विभागीय र 3 जना राज्यमन्त्री गरी 24 जना मन्त्रीमध्ये कोही गुमनाम छन् भने कोही चर्चामा छन्। राम्रो कामले भन्दा पनि विवादित काम र अभिव्यक्तिका कारण मन्त्रीले आफ्नो छवि धुमिल मात्र पारेका छैनन्, सरकारप्रतिको निराशालाई समेत बढावा दिइरहेका छन्। यसले गर्दा सरकारले जनताको कुरा सुन्दैन भन्ने सन्देश प्रवाह भइरहेको छ। समस्या समाधान गर्नुपर्ने सरकार आफै समस्या निम्त्याइरहेको जानकारहरू बताउँछन्।
सुशासन त सरकारको एजेन्डामै रहेन, छँदै छैन। सुशासनमा त केही काम भएको छैन। स्थायित्व स्थिरता भन्ने कुरा पनि छैन। सरकार त कुनै पनि समस्याको समाधान पो निम्ति लाग्नु पर्नेमा सरकार आफै समस्या सिर्जना गर्नेपट्टि लाग्यो।
सत्ताको नेतृत्व आधा आधा कार्यकाल गर्ने केपी शर्मा ओली र शेरबहादुर देउवा बीचको सहमति अनुरूप देउवाले सरकारको कमजोरीलाई औँल्याउनुको साटो होमा हो मिलाइरहेका छन्। देउवाले केवल आफू प्रधानमन्त्री हुने पालो कुरी बसिरहेका बेला कांग्रेसकै केही नेताहरूले सरकारको आलोचना गरिरहेका छन्, तर उनीहरूको निर्णायक तहमा हस्तक्षेपकारी भूमिका भने देखिँदैन।
जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। तर अल्टिमेटली कुरा के रहेछ भने म त त्यही कुरा बुझ्यो, यो बिँड तातेर केही हुँदो रहेछ, तापकै तात्नुपर्छ। जिम्मा लिएको तापकै तात्यो भने बल्ल परिणाम आउँछ। सरकारमा बसेको साथीहरूले पनि त्यो 18-20 घन्टा काम गर्नुपर्ने हुन्छ, तर काम के गर्नु पर्यो भने जिम्मा लिएको काम गर्नु पर्यो के।
सडकमा शिक्षकदेखि चिकित्सकसम्म, राजावादीदेखि मिटर ब्याज पीडितसम्मले दिनहुँ जसो प्रदर्शन गर्दै आइरहेका छन्। एकातर्फ सार्वजनिक सेवा प्रवाहमा ढिलासुस्ती छ, अर्कोतर्फ देशमा शिक्षा, स्वास्थ्य र न्याय सेवा पनि सुलभ र चुस्त छैन।
जनतामा एउटा के छ भने सरकारले सेवा सुविधा दिँदैन, भ्रष्टाचार छ र सरकार जनताको पक्षमा छैन, जनताको कुरा सुन्दैन भन्ने एउटा पर्दै गएको छ। त्यस्तो अवस्थामा जनताको विश्वास जित्न सरकार प्रयत्नरत हुनुपर्थ्यो, सरकार प्रयत्नरत भएन। अनि त्यो जनताको जुन वितृष्णा छ त्यो वितृष्णा कहीँ न कहीँ पोख्नु पर्यो।
प्रधानमन्त्री र मन्त्रीहरूको कार्य सम्पादन र व्यवहारले सरकारप्रति नागरिकको सहानुभूतिभन्दा बढी आक्रोश र निराशा देखिएको छ। सरकारको सफलता र असफलता जनताको सन्तुष्टिसँग जोडिन्छ, तर भाषणमा सुशासन, समृद्धि र विकास दोहोर्याइरहेका प्रधानमन्त्री र मन्त्रीहरूको काम कारबाही सन्तोषजनक छैन। यस्तो अवस्थामा स्वयं प्रधानमन्त्री ओली दिनहुँ जसो सार्वजनिक कार्यक्रममा सुशासनको गफ हाँकिरहेका छन्।
सुशासन चाहिएको छ र विकास चाहिएको छ। सुशासन विदाउट एनी कम्प्रोमाइज, करप्सनसँग कम्प्रोमाइज हुन सक्दैन। तर मलाई आशंका छ करप्सन फेरि पनि सायद चलिरहेकै छ। म भनिरहेको छु म करप्सन गर्दिनँ पनि, गर्न पनि दिन्न, तर थाहा नपाई नपाइकन करप्सनहरू भइराखेका हुनसक्छ।
नागरिक असन्तुष्टिलाई सम्बोधन गर्न सके मात्र सरकार सफल बन्न सक्छ। जानकारहरू भन्छन्, लोकतन्त्रबाट जनताले लाभांश पाएन भने जनतामा असन्तुष्टि हुन्छ र सरकार असफल ठहरिन्छ।
जनतामा सन्तुष्टि आयो भने सरकार सफल, जनता असन्तुष्ट भयो भने सरकार असफल। अरू केही मापदण्ड खोज्नु पर्दैन। जनताले आफूले पाउने आफ्नो हकको सेवा सुविधा पाएन भने असन्तुष्टि जाहेर गर्छ, सरकार असफल भयो। जनताले यो मुलुकको लोकतन्त्रबाट लाभांश पाएन भने जनता असन्तुष्ट हुन्छ, सरकार असफल हुन्छ। त्यसो हुँदाखेरि बोल्ने कम, काम बढ्ता गर्नु पर्यो।
जनताको आवाजलाई सरकारले नसुन्दा देशमा केही पनि हुँदैन भन्दै चरम निराशाको भारी बोकेर दिनहुँ करिब 3000 युवा जनशक्तिले देश छोडिरहेका छन्। स्वदेशमै भएकाहरू पनि सरकारसँग आशावादी देखिँदैनन्। यस्तो अवस्थामा मुलुकका दुई ठूला राजनीतिक दलहरू मिलेर बनेको बलियो सरकारले पनि सुशासनको प्रत्याभूति दिलाउन सकेन भने के दलहरू अर्को विकल्प दिन तयार होलान्? स्पेस फोके टेलिभिजनका लागि क्यामेराम्यान नवीन भण्डारीका साथ महेश कठायत, काठमाडौँ।